अनि घरमा चोर बिरालो जसरी चाहिँ मेरो बुढीलाई इन्टरभ्यू लिन नजानु होला, मैले अहिले भनिदिएको छु। अब कुकुर लाएर टोकाउने प्रोग्राम बनाएको छु
त्यो फिल्म कस्तो लाग्यो भन्ने प्रश्न चाहिँ कस्तो लागेको छ?
यहाँ हुनुहुन्छ उहाँ हाँसिरहनु भएको छ। गुरुआमालाई गएर मलाई गुरुबाउ भनेर सम्मान गर्ने, गुरुआमालाई गएर प्रश्न त्यो त सोध्ने, यस्ता काम कार्यहरू कुनै पत्रकार साथीहरूबाट पनि नहोस् र नगराइयोस्। सत्य तथ्य।
तपाईँको घरै नछोड्ने हो उहाँले?
हजुर, मेरो त घरमा त उहाँ त बरु मैले त्यो कुकुरै पाल्न पर्दैन होला।
घरै नछोड्ने हो उहाँले?
ढोकामा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म।
एउटा
फेरि उहाँलाई त्यो भन्न खोज्या होइन है, उहाँ त्यसरी ढुकेर बस्नुहुन्छ क्या। कतिखेर यहाँ काटाकुटुक होला र घाटाकुटुक पारेर बस्नुहुन्छ। म कहिले उतातिर एक्सिडेन्ट पर्नु गयो दौडेर बुढी भाटा सोध्न जानुपर्छ।
होइन त गुरुप्रतिको माया हुनसक्छ।
एक्सिडेन्ट गुरु, एक्सिडेन्ट।
होइन, गुरुप्रतिको माया होइन, समाजलाई चाँडो चाँडो गुरुलाई नङ्गाइदिउँ भन्ने विचार होला उहाँको। तर कहिले पनि प्रकाश भुजेललाई सघाउनको लागि उहाँहरूले जति जे गरे पनि म हजारचोटि मरेर लाखचोटि उठाउला, जबसम्म मेरो सत्यता रहन्छ।
आज क्यामेरा गुरु, आज क्यामेरा
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको विश्वको एकमात्र झाँक्री सङ्घ, फुर्ती लागेको होइन।
होइन, आज क्यामेरा धेरै देखेर तपाईँ अन्टसन्ट परिरहेको हो क्या हो?
आज नेपाल सरकारले शुद्ध प्रकाश भुजेलको संस्थालाई नेपाल सरकारले सम्मान दिइसकेको छ। अनि उहाँ प्रकाश भुजेलको
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा हो भनेर आज भन्दै थियो।
हो ल, मैले प्रश्न गरेँ, तपाईँहरूले बच्चा सच्चा जन्माइसक्नुभयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
तपाईँले आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईटा बच्चा बच्चा बिहे भएको छैन भन्दै थियो।
होइन, मान्छे कहिले बुढो हुँदैन होइन,
होइन, बिहे भएको छैन, कन्या केटा दुईटा बच्चा मात्रै छ भन्दै थियो त।
त्यो त अलिकति मजा
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
बिहे चाहिँ कहिले होला ठ्याक्कै भनिदिनु।
बिहे तपाईँहरूले अब यसो जरजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो। अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन।
छोराको बिहेमा सँगै गरौँला नि त होइन।
बाउ छोराको बिहे सँगै
यस्तो नहान न, यत्रो क्यामेरा छ
25 एनिभर्सरी मनाउने,
के भने छोराको बिहेमा
मान्छेको अगाडि पनि यार।
अब 25औँ वर्ष उत्सव मनाउने गुरु।
यस्तो छ, हाम्रो बिहे तामाङको रीतिरिवाज अनुसार, हाम्रो भुजेलको रीतिरिवाज अनुसार अलिकति छुट्टै छुट्टै तरिकाको हुन्छ क्या। अब तामाङको कोङ सगुन खुवाउने अनि तपाईँको के के लगाएर चाहिँ सोली टोली गरेर जानुपर्छ भने हाम्रो भुजेलको चाहिँ अर्कै प्रकारको हुन्छ क्या। हाम्रो चाहिँ माग्न जाने हुन्छ, मागेपछि बाजा गाजा बजाएर छुट्टै छुट्टै तरिकाले बिहे हुन्छ। हामी परिवार मिलेर एक ठाउँमा मिलेर कसरी जाने के गरी जाने, तपाईँहरू सबैलाई बोलाउन नसके पनि तपाईँहरू टाढाबाट हेरिदिनु होला। सिन्धुपाल्चोकमा हुन्छ बिहे चाहिँ,
कहिले हुन्छ?
सल्लाहकारलाई बोलाउनु पर्छ।
काठमाडौँमा हुँदैन।
तपाईँहरू दुईजना मध्ये प्रपोज चाहिँ कसले गरे हो खास?
पर्व उहाँले हो,
कसैले गरेको छैन, खै गरेको छैन,
यतैबाट मैले चाहिँ गरेँ हो।
आज गरिदिनुहोस् न।
कसरी प्रपोज गर्नुभएको थियो?
कतिचोटि गर्ने, लाखौँचोटि गर्नु त पर्वत पनि भनिदेऊ
कसरी गर्नुभएको थियो प्रपोज?
प्रपोज गरेको थिएन। ल
त।
तपाईँहरू दुईजना मध्ये एकले अर्कालाई I love you भन्नुभएको थियो छैन?
त्यस्तो त
तपाईँहरूले जबरजस्ती भन्न लाग्छ 4-5 चोटि।
त्यो चाहिँ भन्न लाउनु भएको छ।
हजुर,
I love you नभनी नभनी लभ पऱ्यो गुरु।
होइन, I love you मनभित्र हुन्छ कहाँ
खास यो I love you अर्थ के रहेछ?
आई भनेको म, यु भने तिमी होला नि हो, के हो मलाई थाहा छैन है।
I love you भन्दा लाजले भुतुक्कै।
हो ल, अनि यहाँ हाम्रो अपङ्ग संस्थाको सूचना है।
सूचना सूचना। ओके गुरु, ल
यतिखेर हाम्रो यो भिडियो सामाजिक सञ्जालमा सर्वस्व हुन लागेको छ, आउन लागेको छ बेलुका 5 बजे 12 त हाँगाको रुख एउटै। अनि यतिखेर मर्नको लागि, आफू मर्नको लागि म यो संसारमा बाँच्दिनँ, म मर्छु भनेर झुन्डिएर मर्न जान लाग्नु भएका तिलकुमार कार्की होइन, तिलबहादुर कार्की, उहाँले एउटा अपङ्ग संस्था खोल्नु भएको छ।
तिलकुमार कार्की, तिलकुमार कार्की, तिलबहादुर कार्की,
लगभग त्यहाँ रोल्पा, रुकुम, जाजरकोटको बच्चाहरू धेरैजना हुनुहुन्छ। अनि अहिले उहाँले भाडा तिर्न नसकेर साहुले बिचरा त्यहाँ प्रहरी लगाएर त्यहाँबाट लखाट्न लाउनु भएको छ। उहाँ कहाँ जाने के गर्ने, पहिलाको जस्तो दुःख उहाँलाई सुरु भइसकेको छ। अहिले एक किलो चामल छैन त्यो बच्चालाई खानको लागि। आज हामी यही गीतको उपलक्ष्यमा र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट
तिलबहादुर कार्की,
तिलबहादुर कार्कीज्यूलाई म यतिखेर 30,000 रुपियाँ सहयोग गर्न चाहन्छु है। 30,000 रुपियाँ मेरो व्यक्तिगत मेरो संस्थाबाट 30,000 रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ, सेवा फिल्म प्राली र म प्रकाश भुजेल लमिन तामाङको व्यक्तिगतबाट।
धेरै राम्रो काम गुरु, धेरै राम्रो काम। ताली।
हेलो भाइ, 30,000 रुपियाँ पैसा ल्याउनुहोस् त, साबट तपाईँलाई भोलि दिउँला।
यसरी हामी साबट मागी मागी हामी दिन चाहन्छौँ है। हामी धनाढ्य होइनौँ। प्रकाश भुजेललाई फेरि साबट या जसले माग्न मात्र पर्छ अहिले यहाँ भर्खरै लाखौँ रुपियाँ दिन्छ।
प्रकाश गुरुसँग त कुबेरको धन जतिकै धन छ अरे भन्छ नि।
तपाईँले देखाएर त ल्याउनु न त।
अस्ति मैले भिडियो खिचेको थिएँ नि,
100-200 खिचेर हुन्छ। त्यही हो, अब यस्तै हो साथीहरू। बेलुका मेरो ऋण छ 2 करोड जति छ, 2 करोड छ ऋण भएको मान्छे हो।
गुरु तपाईँको ऋण चाहिँ छ कि छैन अहिलेसम्म? कति जति छ होला? 3 करोड लगानी
ऋण नभएको छोरा र इख नभएको सर्पो, इख नभएको छोरो काम छैन।
ऋण गरेर के गर्नुभयो गुरु?
ऋण गरेर गाडी चढियो, समाजसेवी काम गरियो होइन, अर्काको अगाडि चिटिक्क भएर हिँड्नु नै त्यो ऋण गरेर हो कसरी।
म्युजिक भिडियो खेलियो होला।
हजुर नमस्कार हलदार साहब, नमस्कार हजुर।
बिहे गरियो।
हामी सम्मान गर्छौँ सबैजना।
ऋण गरेर अस्तिको त्यो एक्सिडेन्टको
अनि सुन्नु न एउटा कुरो, सामाजिक सञ्जालमा मैले तपाईँको कमेन्ट धेरै दिनदेखि निहालिरहेको थिएँ होइन, यो प्रकाश गुरुको ड्रेस चाहिँ एउटै मात्र छ कि जहिले एउटै मात्र लाउने भन्ने,
हजुर हो, तपाईँ त्यही कुरामा भ्रम पर्नु भएको छ। प्रकाश भुजेलसँग कति जोर छ बुढीले भनिदेऊ ल आज।
20 जोड भन्दा बढी छ यस।
तर एउटै कलर चाहिँ लगाएको भएर हो।
20 जोर होइन, कलर यो पहिचान हो नि त प्रकाश भुजेलको।
पहिचान
उहाँलाई यो ड्रेस लगायो भने
पहेँलो शिव भगवानको, रातो देवीको, सेतो चाहिँ शान्तिको दूत।
गुरु 30,000 सापट्टि आयो गुरुको,
कसलाई थाहा छ त यो?
30,000 आयो।
ल
30,000 आयो गुरु, सापट्टि आयो ल सापट्टि।
ल सपट्टि आयो ल,
30,000 कि 10,000 यो? 30,000। 1 2 3 4 5 6 7 8
अलि माथि है,
उहाँले कालो चस्मा लगाएर बोल्नलाई गाह्रो भयो होला।
9 10 11 12 13 14 15 16 17 18 19 20। अर्को 10,000 ल्याउ त बाबु। यतिखेर हामी उहाँलाई सहयोग किन गर्दैछौँ भने उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो कामलाई प्रकाश भुजेलले जतिखेर पनि सम्मान गर्छ होइन। अब चाँडै नै हामी पाल्पा जाँदैछौँ, पोखरा आउँदैछौँ। अर्को महिनाको 10, 12, 13मा हामी देशव्यापी रूपमा नेपाल सरकारले हामीलाई मान्यता दिएर अहिले नगर नगर सहर सहरमा प्रकाश भुजेलको आश्रमलाई स्वीकृति दिने मेयर साहब र वडा अध्यक्षज्यूहरूलाई र प्रदेश सरकार केन्द्रीय सरकारहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो माया मिठो सम्झना।
पाल्पा जाँदैछु भन्नुभयो नि भर्खरै, हो?
हजुर पाल्पा पनि जान्छु।
यासकुमा लिनलाई हो।
किन त्यहाँ पाउँदा त पाउँदैन,
पाल्पामा भेटिसक्यो गुरु,
कहाँ अर्काले लरो खनेर गाडेर राखेको भेटिहाल्यो।
सल्लाहकारबाट 10,000 आयो।
सल्लाहकारबाट आयो।
ल
सल्लाहकार दिएको हो।
के भने उटाङ्गे कुरा चाहिँ किन गर्नु? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गन्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयनन्द लामालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँले?
उहाँ त महान व्यक्तित्व हो, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। र उहाँको गीतमा खेल्न पाउनु सुन्न पाउनु पनि तपाईँ भाग्यमानी हो। कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ। यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेको थिएँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनिको थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो होइन।
गुरु बाबा गुरु आमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नुभयो? हिट हुनको लागि?
हजुर
उहाँलाई डाइरेक्टर साहबलाई
मैले ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि हाम्रो एक आपसमा बाबु सर म मात्रै गर्दाखेरि हजुरलाई अझ यहाँनिर अझ तपाईँलाई चाहिँ जुन जातको कुरा गर्ने साथीहरूले चाहिँ बढी चेपोमा पार्नुहुन्छ, त्यो हुनाले हामी दुवैजना खेलौँ भनेर चाहिँ सरले नै आग्रह गर्नु भएर हो।
एकदमै उहाँले अगाडिदेखि नै फिल्महरू नै बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमठिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउन पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँडखाना होटलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमठिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुलेर म सिद्धिया त्यतिखेर अरे अब झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानीमा?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानीमा?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
जस्तो गुरुआमा।
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफ श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन सम्भवतः होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, फर्काउन एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेको?
झगडा परेको थियो अरे भन्ने कुरा
ए सुनेर हुन्छ,
झगडै परेको थियो अरे भन्ने सुनेको।
झगडा गरेको सुनेर हुन्छ।
अनि डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई।
फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे त मैले कसरी भन्छु होला?
होइन, खाना खान जाने बेलामा।
होइन, यस्तो समाजलाई
होइन, त्यो दिन सुटिङमा म पनि थिएँ नि त त्यो।
मेरो फ्यामिली बिगार्ने काम गर्ने हो भइरहेको छ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथी, होसको दबाई, होसको दबाई। हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे।
अब यस्तो छ, अब
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभएको?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खतम, त्यो बनाउने को रहेछ त्यसलाई गरेर झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई केही मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ, के हो भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो, मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छ। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो त्यो कुरा?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेल यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, आएको दिनमा त्यसलाई के गर्ने
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन र श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी। अनि त्यसलाई कस्तो कारवाही गर्ने भन्छ, कालो पानी लहाट्ने कि भाटाका
के पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्त्रले हान्ने भने त त्यो।
अलिकति ठुलो बोल्नु होला ल, अडियो फेरि ठिक छैन।
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बोकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त। अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोके दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन, जादु भएर त बुढी लिएर आएको मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भयो हो, जादुगर जादु
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्यो, झ्याङ्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त लमिनजी भनिदिनुहोस् त, यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्नु।
सत्य नै हो। होइन, अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्न?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मोनीलाई के हो भनेर थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धीको हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुरा बताइदिनु न।
हाली बेडसिनको कुरा गरेको छ तपाईँले, के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेड कि सेट होइन कि?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न न विषयमा।
तपाईँहरू पनि त्यस्तै अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
है, मेरो बुढीलाई पेसर गर्यो है, कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छ।
कोमामा पुग्यो भनेर आएको छ,
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिट बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटवल गएर दुई हप्ता बसे भन्ने पनि आएको थियो।
कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुगे जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ कुनै के म रिस गर्छु होला त?
तपाईँको त्यो रोएको भिडियो एकदम सामाजिक समाजमा
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगको भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनुहुन्छ? कहिले जङ्गलमा आगो लगाउनुहुन्छ तपाईँ? कहिले तपाईँ बाँड हानेर जङ्गल,
चर्चित भुजेलको छोरा हो। यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा। तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन मलाई प्रश्न छैन, तपाईँ बाँड हानेर कहिले काहीँ जङ्गल आगो लगाउनुहुन्छ?
तपाईँलाई पनि हान्छु अब फेरि त्यो बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पग्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
कहाँ जङ्गलमा आगो लगाए जस्तो हुन्छ।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छु भने हो ल, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुस् न। आज शीर्षे कहाँ छ? म भोताङको कुरा गर्छु, तपाईँ उतातिर चरीगढतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिरहेको छ, कहिले
अनि गीत गाइदिनुहोस् अब।
गाइदिनु न गुरु,
कहिले झाँक्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु न, यही गीत गाइदिनु न।
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत।
हजुर तपाईँहरूलाई अब गीत तपाईँले नै गाइदिनुहोस् न एकछिन स्वाद।
सुनिने चालले
हजुर
होइन गुरु गुरुआमा दुवैजनाले।
ल।
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको पैसा पैसामा आउँछ उर्लेको जोस, पैसामा आउँछ उर्लेको जोस।
One more, one more, one more, one more,
Bharat हाँगाको एउटै दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने एक दिनमै, फुल्ने झर्ने एक दिनमै।
one more, one more.
मेरो बुढी अलिक बुढी भइसक्यो जस्तो लाग्यो।
गीतमा त बच्चा जस्तो देखिया
कसलाई?
मान्छेहरू पचाउनु
तपाईँको
अब
पचाउनु
वाइफलाई।
यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी। अनि म खाऊ न खाऊ भन्दा नि मान्दैन।
Fighting भन्दा चाहिँ कस्तो फाइटिङ हो गुरु? फाइटिङ चाहिँ कस्तो?
हजुर डाइटिङ भने डाइटिङ, मैले फाइटिङ भने डाइटिङ फाइटिङ भने के हो?
दिएको मिलाउनु भएको, दिएको मिलाउनु।
त्यो मिलाइदिए मात्र हो क्या सर।
अनुप्रास मिला।